के गर्ने, गोरु पाल्न छोडिसके, पुरै खेत खनेर जोत्नु परिरहेको छ। यो गरिब हुनु भनेको महापाप रहेछ। गरिबको जिन्दगी खत्तम हुँदो रहेछ। ए, यस्तोमा हिलो चप्केर हैरान हुन्छ, थाकिने काम मात्रै, रेस्ट गर्नु पर्यो।
घरमा को हुनुहुन्छ होला?
के भयो?
सानो सल्लाह गर्नु थियो, तल आउनुहुन्छ कि हजुर?
काम मलाई पढायो कि तिमीहरूलाई? तिमीहरू माथि आइज न बरु।
मामा, मलाई खासै चित्त बुझेन, फर्क्यौँ हामी।
किन फर्किने भानिज? यति चार चारवटा डाँडा काटेर आएका छौँ यहाँ, धौ धौका, अनि फर्क्यौँ गरे फर्किने होइन।
मुख हेर्नु न, मुख कति चुइलो कालो छ।
अरे भानिज पनि मुख चुकिलो भएर के भयो त? विदेश सेतो होला नि, विदेश सेतो भएपछि छोरी पनि माल चुहाकोले कुरा बुझेन तिमी हिँड्न।
लिफ्ट छैन हजुर, लिफ्ट भए सजिलो हुन्थ्यो होइन? होइन मामा, लिफ्ट छैन।
एकदम एकदम भानिज।
ए भनेपछि तिमीलाई लिफ्ट चाहियो? मेरो यो तल झार्दिउँ, त्यहीमा माथि चढेर आउँछौ। ओइ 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 ओइ, के कुरा छ भने यहाँ भर्याङ छ, त्यहाँबाट माथि आऊ।
मामा, तिन तिन स्किमा चिथार्ने त तिन तिन साधन राखेको छ त घरमा। स्कुटी छोरीलाई होला, बाइक
अँ एकदम आफूलाई बड्डोलाई, अँ आफूलाई, अँ
बड्डो बाइक छ। यो 220 को लागि होला त। ए यहीकीमा ठाइनेले ज्वाइँलाई।
ज्वाइँलाई ज्वाइँ आउँछ नि थाहा पाइकन।
ए जाउँ मामा जाउँ, यो त चिज हो।
चिजो मालो हेर त भानिज, यहाँ त फलाम फलामको सिँढी छ, हाम्रा घर त काठको सिँढी, यहाँ ती तिनवटा बाइक र स्कुटी। ओहो
मामा, मान्छे त यिनी लाँडे छन् नि।
भान्जी पनि लाने के माडे भन न, माडे सुन्छन् अहिले फेरि।
ए माडे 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 माडे।
अँ माडे माडे
अरे आउनुहोस् न आउनुहोस्, किन अड्डिनु भएको छ? आउनुहोस् बस्नुहोस्। ए तेरेका, अँ भन्नु त के कति कामले आउनु भएको थियो?
भुइँमा बस्ने हो र हजुर? यसो चटाइ सटाइ
ए चटाइ? अब हजुरहरूलाई चटाइ नै चाहिएको छ भने अहिले घर जाँदाखेरि यसो मेरो चाटेर जानु होला नि।
मामा
होइन कि हजुर, बस्ने चटाइ चाहिएको हामीलाई।
ए बुझेँ बुझेँ, बल्ल कुरो बुझेँ। भनेपछि तिमीहरूलाई बस्नको लागि चटाइ चाहियो होइन? अघि यहाँ आउँदाखेरि एउटा वडा कार्यालय त देखाउला नि। हो त्यहाँ गएर धुनी मानी मान्छेको घरमा चटाइमा बस्न पाऊँ भनेर एउटा सिफारिस ल्याएर आउन। अँ भन अब के कति काम ल्याएको?
अरू खासै कुरा त के होइन हजुर, मैले गाउँघरतिर सुनेको हजुरले आफ्नो छोरीको लागि केटा खोज्दै हुनुहुन्छ अरे। मैले त्यही भएर मेरो भान्जाको लागि हजुरको छोरीको हात माग्न आएको नि।
हुन त तिमीहरूले सुनेको कुरा सही हो। अब मेरो छोरीको लागि यहाँ धेरैजना धाइसके। अब विनोद चौधरी आएन कि भन्नु, मुकेश अम्बानी आएन कि भन्नु, एलन मस्क आएन कि भन्नु, अब हुँदाहुँदै बिल गेट्स पनि आएको थियो, तर मैले दिइनँ। किनभने हजुर मलाई एक्चुली घर चाहिँ चाहिएको।
भो भो हजुर, धेरै गरिब भनेर अपमान पनि नगर्नुहोस् के। ए हामीले पनि नयाँ भर्खर किने प्यान्ट लगाएको छौँ।
ए भनेपछि तिमीहरू पनि पैसा वाला होइन, नयाँ नयाँ कपडा लाउँछौ। एकैछिन है।
निच डायलग त कटाइदियो त, बोटोभित्र सोफा ल्याउन गयो। जे होस् तिम्रा ठुला कुराले काम गर्यो है, यो पोइन्ट पुरानो भए पनि।
यी हाई क्वालिटीका ब्रान्डेड कपडाहरू, जुन ब्रान्डको नाम तिमीहरूका सात पुस्ताले पनि सुनेको छैन होला। यी कपडाहरू यसो दखला बनाउनको लागि कोही हङकङ, कोही अस्ट्रेलिया, कोही जापानबाट मगाएको, खासै चित्त बुझेन। तिमीहरूलाई यसो मनपर्छ कि हेर त।
यो म लग्छु कि मामा? आहा, यो
भान्जी हेर न, भान्जी हेर न, के कमसेकम मर्दाखेरि हाई ब्रान्डका कपडा लगाएर त मरौँ, कम सानो होला नकर।
गरिब गरिब सालेहरू।
यो म लग्छु।
ओ कस्तो सपना देखेको रहेछु यार, कस्तो माडे बनेको यार। माडे बन्दा त मजा आउँदो रहेछ। हेर आफ्नो हालत यस्तो छ, मेरा सपना फेरि ठ्याक्कै लाग्ने क्या। कतै यो माडे बन्ने लक्षण त होइन। होइन, मेरो बहिनी कहाँ गएछ?
को तपाईँहरू मेरो बाटो छेक्ने?
बाटो छेकेको होइन नि भाउजू, म त तपाईँको आफ्नै देवर।
म चाहिँ तिम्रो आफ्नै जेठाजु।
अनि म चाहिँ तिम्रो साइनोमा आफ्नै सुम्दी पर्छु।
सुम्दी गरे मेरो कोसँग बिहे भएको छ र यसरी साइनो लगाइराख्नु भएको छ चस्मा लगाएर?
बिहे त गरेको छैन भाउजू, तर अब गर्छौ तिमीले चस्मा खोलेर।
हाम्रो दाई खरिसक्नु भएको छ, उहाँ खरिएर रातो निलो पिरो भइसक्नु भएको छ।
त्यही भएर हाम्रा दाइका हात खुट्टा रातभरि ठनक ठनक ठन्किरहन्छन्। जोसुकैका हात खुट्टा जेसुकै हुन्, मलाई के मतलब? म सबैसँग बिहे गर्दै हिँड्ने खालकी केटी होइन, बुझ्यौ नि? चस्मा लाएर छोड मेरो बाटो, गधाहरू कुकुरहरू, छोड्दै मेरो हात, चस्मा लाएर।
बिहे पो सबै सबैसँग हुँदैन त, सुहागरात त सबै सबैसँग मनाउनु मिल्छ होला नि। यारी ओइ!
मलाई ठिक गर्नुभयो दादा तपाईँ आएर, हामी तपाईँकै प्रतीक्षामा थियौँ। देखाउनुहोस् आज बोर्नभिटाको पावर कति छ दम।
तँलाई के लाग्छ म तँलाई बचाउन आए जस्तो लाग्छ? अब देखाउँछु तँलाई बोर्नभिटाको पावर। नाइ बचाऊ बचाऊ, नाइ कोही हेल्प।
जब जब आकाश गर्किन्छ तब तब भ्यागुत्ता भड्किन्छ। अनि जब जब नाडी तडपिन्छ यो राइसुमाको दिमाग सकिन्छ, दिमाग।
दादा ओए केटाउ कहाँ भागिस् कहाँ? हान्न सालेलाई।
दादा म घुँडा लिएर आउँछु, घुँडा। बन्दुक क्या छ बन्दुक?
म तोप लिएर आउँछु तोप। तँ यहीँ रोक, हाम्रो केटा डराएर भागेका छैनन्।
तिनीहरू हतियार कहाँ राखेछन् तिनीहरूले देखेका छैनन्, म तिनीहरूलाई देखाएर आउँछु। त काहीँ नभागेस्, तेरो आज मुन्टो नचुरेर भाग्छु। रे यो जिन्दगी त भर्जी नै बित्ने भयो। लास्ट प्यास लागेको छ, यो प्यास कोसँग मेटाउँ म? छटपट छटपट लागेको छ मलाई।
आउनु सम्झी, भैँसीसँग गएर मेटाउनुहोस्।
धेरै सुम्दी सुम्दी भन्ने कुरा नगर, मलाई लास्टले खरो खरो भएको छ। बरु केटाहरू जम्मा पारेर मलाई तल तल मेटाउने व्यवस्था गर गएर छिटो।
नै नै मलाई छोडिदेऊ, हेल्प, बचाऊ, नै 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 मलाई छोडिदेऊ दाई, मलाई छोडिदिनु दाई। चुप लागेर आँटेका छडा, कति हाँसेको, मेरो कान पाइगया।
हिजो त तेरो दाइ आएर म चुहाउँदै भाग्नु पर्यो, अझ यो जङ्गलमा कोही आएर तँलाई बचाउन सक्दैन। हिजो चुहाउन नसकेको बिरे आज चुहाएर छोड्छु तँलाई। केटाउ समाउ यो साली सिल्लाका पिला।
नै मलाई बचाऊ, नै मलाई केही नगर।
इमोसन।
दादा छिटो आउनु, मैले फर्ममा ल्याइदिइसकेको छु।
बडी देखाउनु न, बडी चस्मा लाएर। ओ चस्मा नै रहन्छ, उठाउनुहोस् त।
म टाइममा त आएँ नि होइन?
अँ आउनुभयो, बडी देखाउनु न बडी। सिधा आएर चाहिँ आ।
केही अप्ठ्यारो त भएन? यत्रो सबैजनालाई पिटे के रे? अनि यहाँ कताबाट नि तिमी?
हजुर मेरो घर पनि यही गाउँ नजिकै छ। अनि मैले हजुरलाई यो गाउँमा कहिल्यै पनि देखिनँ नि, चिन्न गाह्रो भयो के अलिकति।
ए म उता सहरबाट आएको, प्रताप सिंहको छोरा हो। म यता राजेश हमालको घर खोज्दै आएको नि।
ए राई सुमाल, राई सुमाल त मेरो आफ्नै दाइ हुनुहुन्छ।
ए त्यसो भए मलाई लगिदिनु न त घरसम्म।
आउने न जाउँ, म बोक्दिनँ भाइ।
बोक्ने न त। बोक्ने भाइलाई।
दादा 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 कहाँ जानुभएछ दादा?
तेरो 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 रातभरि कहाँ गई थियो चोथाले?
चोथाले नभन्नु न दाइ, म त कामले गएको थिएँ नि। बरु सुन्नु, मैले सहरबाट एक मुर्गा ल्याइन आएछु।
स्वागतम मेरो बहिनी, स्वागतम। आज फेरि नयाँ मुर्गा लिएर आइस। वाउ,
मुर्गा? मुर्गा भनेको के हो? मैले बुझिनँ नि। मुर्गा भनेको मैले बुझिनँ, छोडिदिनु यो कुरा। बरु तपाईँले मलाई चिन्नुभयो कि नै? म धनाढ्य प्रताप सिंहको छोरा, तपाईँलाई भेट्न आएको।
प्रताप सिंह रे? तिमी प्रताप सिंहको छोरा हो? ऊ त आफ्नै साथी हो।
प्रताप सिंह होइन के?
अनि कसका हो त बाबु?
ब्यास नम्बर 106 धुनाढ्य जोडिएको सहरको एकलौतो सबैभन्दा माडे धुनी बोनी माट्य छोरो हुँ, धुनाढ्य प्रताप सिंहको छोरो हुँ।
औ अब पहिला यहाँ मै हाती हली गरी खाने मान्छे सहरमा गएर दुई चार पैसा कमाउँदैमा त्यो धुनाड्य भयो, धुनाड्य भयो।
ए अङ्कल जोइका, मेरा कुरा राम्रोसँग बुझ न यार। हाम्रो बाबा उहाँ गएर धुनाढ्य भए, धुनी भए, तर तिनले आफ्नो बसेको माटो कहिल्यै बिर्सिएनन् अङ्कल।
त्यही भएर त जा बाबु मेरो बचपनदेखिको साथीलाई भेटेर आइज भने अब आउनै पर्यो, बाबाले बोलाउनु भएको छ, त्यही भएर म तपाईँहरूलाई लिन आएको। तपाईँकी बहिनीलाई पनि लिने हो, तपाईँलाई पनि लिने हो। बुझ्नु सुन्नु छैन अङ्कल जोइका।
ए हामी पनि सहर जाने हो, तर धुनाड्डे भने धुनाड्डे हुँदो रहेछ। त मान्छेको जीवनमा अरू केही नभने पनि धुनाड्डे चाहिँ हुनै पर्दो रहेछ के। धुनाड्डे माडे चाहिँ हुनै पर्ने देखियो है। बहिनी यो बाबुलाई चाहिँ गएर घुमाइदिउ त यसो गाउँमा। अब बाबु फेरि राम्रो बिउको पढ्नु भएको रहेछ, जाऊ घुमाइदेऊ।
ऊ त्यो गाउँ देख्नुभयो नि, त्यही हो हाम्रो गाउँ। कस्तो लाग्यो
गाउँ? कस्तो लाग्यो रे? अनि म घुमाउँछु भने यही हो घुमाएको।
ल यो घुमाइ पुगेन, आउने त म फेरि घुमाउँछु तपाईँलाई। ल ल ल ल ल ल ल भयो, अब त मजा आयो होला नि।
यस्तो पनि घुमायो हुन्छ।
ल ठिक छ। आया
के भयो के भयो के भयो के भयो?
काँडो बिजो काँडो।
काँडो आमा क्या काँडो, आई क्या ठुलै मोटै काँडो न त।
आया बिस्तारै गर्नु न, दुख्यो के?
दुख्यो? किन नदुखोस् त? ओहो काँडो पनि मोटो, क्या मोटो काँडो छ क्या, पख म निकाल्छु। सही भयो होला नि, तिमीलाई त थाहै छ क्यारे, आजकलका मान्छेले त सल्कै काँडो बिजाइदिने, म कस्तो काँडो निकालिदिने। म जति तिमीलाई त हेरचाह कसले गर्ला?
मैले बाबुलाई गाउँ डुला भनेको झाडीमा डुलाउने हो तैँले? दिउँसै रात ताण्ड खोज्ने, चुम्मा चाटी गर्ने?
बस दादा बस, तिमी पनि बस बस भन न।
बस बस बस
बस। तपाईँ गलत सोच्दै हुनुहुन्छ दादा। यिनको त मैले सेवा गरेर सल्कै मोटो काँडो बिजाइदिने, त्यो काँडो निकाले पनि तपाईँलाई चुम्मा चाटीमा काँडो निकाले हो कि नै?
हो दादा हो, उहाँले मेरो काँडो निकाल्नु भयो दादा, काँडो।
मोटो काँडो बिजाएपछि क्या गर्ने त?
अरे कस्तो काँडो, खुट्टामा बिज्दै छोडेर मुखभित्र बिज्दै। अझ तैँले के गरिरहेछस्? जिब्रोले पनि काँडा तान्छ त, कोही ताने देखेछस्?
देखाउनु भएन दादा तपाईँले, गाउँले दाल्दो गरिब अनपढ गवारको बानी देखाउनु भएन। के तपाईँलाई अलिकति पनि कमन सेन्स भन्ने छैन? Don't you have common sense? Nonsense idiot fellow भालु। खुट्टामा काँडो बिजाएपछि, काँडो सल्कै खुट्टामा गएपछि बिष सर्किँदै छातीमा गएर मुखमा गएको दादा। श्वास प्रश्वासमा तपाईँलाई रेस्पिरेसनमा तपाईँलाई प्रब्लम नआओस् भनेर मैले उनको बिक निकाल्दै थिएँ, बिक। त्यही काँडो निकालिदियो, गुण मान्नु त कहाँ छ कहाँ। अझ मलाई थर्काउने यही भुन्डरुन्डी त पनि के।
क्या भन्नु म दाइ, किन यस्तो गरे तिमीले मलाई?
चुप लागे सरिया जीवन होला, मलाई थाहा छैन त काँडो बिजाउन लाग्यो कि काँडो झिक्न लाग्यो? हाम्रो कुल इज्जतमाथि दाग लाउने काम गर्छस्।
बस शिला भयो, म योभन्दा धेरै सुन्न सक्दिनँ। यदि तपाईँलाई त्यस्तो अनर्थ लाग्छ भने ठिक छ, म शिलालाई आजै अपनाउन चाहन्छु। म उसलाई आफूभन्दा बढी प्रेम गर्छु। ए शिला बोल न तिमी पनि।
हो दादा, हामी एकअर्काले प्रेम गर्छौँ, माया गर्छौँ दादा, त्यही भएर नै हाम्रो यस्तो भएको दादा।
वाह बहिनी वाह, यो कस्तो किसिमको माया हो? उसँग भेट भएको 24 घन्टा पुगेको छैन, त्यही पनि माया प्रीति गर्छौँ, चुम्मा चाटी गर्छौँ। के यही हो न्याय? कहाँ छ न्याय?
सम्झाऊ शिला, सम्झाऊ तिम्रो दाई अनपढ गवारलाई कि हाम्रो 24 घन्टे माया हो भनेर।
हो दादा हो, हाम्रो 24 घन्टे माया हो। जब हामी हिँड्दै थियौँ खुट्टामा काँडा बिजेको मलाई,
त्यही काँडाले गर्दाखेरि काँडो निकाल्ने बेला उनको र मेरो बस्यो प्रेम। सम्झाऊ शिला, सम्झाऊ तिम्रो दाईलाई।
दादा हामी एकअर्कालाई माया गर्छौँ, उहाँले काँडा तान्ने क्रममा मेरो मनबाट माया पलाएको हो दादा।
तपाईँलाई त्यस्तो लाग्छ भने त सम्झाऊ शिला, सम्झाऊ।
दादा तपाईँलाई त्यस्तो लाग्छ भने हामी साँच्चै बिहे गरेर तयार छौँ दादा, हाम्रो माया स्वीकार दिनुहोस् दादा।
सम्झाऊ शिला, सम्झाऊ।
दादा, म उहाँलाई यति धेरै माया गर्छु, प्लिज हाम्रो माया स्वीकार दिनुहोस् दादा।
ल ठिक छ, अहिलेको लागि त म तेरो प्रेमलाई बुझ्दै भएँ, तर एउटा कुरा कान खोलेर सुन, यदि तैँले मेरो बहिनीलाई सहरमा लगेर गयो भने तैँले मेरो बहिनीलाई दुःख दिन पाउने छैन, किनकि मैले यसलाई खेलाइ खेलाइ पालेको मान्छे हो, एउटा सिनको पनि उठाउन दिएको छैन, सब काम आफै गरेर पालेको हुँ, दुःख दिन पाउने छैन, याद गर।
अरे दादा, कस्तो कुरा गरेको तपाईँले? मेरो बाबा र तपाईँ त घनिष्ठ दोस्ती होइन र? अनि यो दुःख दिनु ऊ पनि त आफ्नै छोरी जस्तो हो, किन दुःख दिनु होला र? यदि तपाईँलाई त्यस्तो लाग्छ भने सम्झाऊ शिला, सम्झाऊ तिम्रो दादालाई। यदि म सम्झाउँछु।
दादा उहाँले दुःख दिनु।
यदि तपाईँलाई त्यस्तो लाग्छ भनेपछि आजै गएर उहाँ गएर हाम्रो बाबासँग कुरा गर। शिला सम्झाऊ कि हाम्रो घरमा एसी छ भनेर।
दादा हो, उहाँको घरमा यत्रो मानवको एसी छ।
मैले तिमीलाई पहिले भने आउनु जाम हिँड्नु। तपाईँलाई त्यस्तो लाग्छ भनेपछि आजै म मेरो बाबासँग तपाईँको भेट गराएर शिलालाई दुलैनी दुलैनी बनाएर म भित्राउन चाहन्छु। नाकखुट्टा आइरहेछ, चप्पल लाउँछ।
तपाईँ ल्याइदिनु त नि। के नगर्ने।
आइ रोक त।
आऊ बहिनी।
बाबा, बाबा, ए ल ल
जाऊँ जाऊँ दाइ, माथि नै जाऊँ। ओहो प्रताप, चिने कि नै मलाई?
ए किन नचिन्नु, सानोमा हामी सँगै खेलेको होइन त राईसमाल होइन र?
ए जोस केटो सहरमा आएर पनि मलाई चाहिँ बिर्सेनछ है। यी अब गाउँमा केही पाइएन के अरे, दुईटा बेलौती एक केलो ल्याइदिउँ, केलो।
ए छोरा तिमी आइपुग्यौ?
Hi daddy.
गाउँको यात्रा कस्तो भयो त अनि?
ए ड्याडी कुरै छोडिदिनु, गाउँमा त ओ राति भन्छु म तपाईँलाई।
ए अनि राईसमाल तेरो खबर के छ त, सुना न त।
मेरो त एकदम बवाल छ, आइज बरु धेरै वर्ष पो हक नगरेको पनि।
ओहो के हो बाख्रा बाख्रा गन्न आउँछ त यार, अझै चाहिँ बाख्रा गोठमा सुत्छस् क्या हो?
ए मुला पनि अब तँलाई अहिले बाख्रा गन्ध आयो, पहिला त सम्झी त आफू गाउँमा हुँदाखेरि कति हामी बोटमा सुत्थ्यौँ, केटीहरूलाई लग्ने त्यहीँ देउडा सेउडा खेल्ने गर्थ्यौँ, त बिर्सिए है अहिले।
ए याद आयो याद आयो, त्यो हाम्रो पालामा चलेको थियो नि त्यो गीत के हो अरे? अँ याद आयो, साईको घर कहाँ पर्यो सुम्दी। अनि उनी नानी चाहिँ को हुन्?
अरे यार तैँले कस्तो बिर्सिएको के, शिला के शिला मेरो बहिनी चिन्न, सानोमा हामी खेल्दाखेरि यत्रै थियो नि त, यत्रै।
ओहो के साह्रो तोप बनाएको छस् हौ तेरो बहिनीलाई, हेर त सिस्नोको राप्लो र कोदाको चाहिँ ढेँडो खुवाएर बनाएको जस्तो छ, ठाउँ मात्रै ओगटेछ त भोगटेले त।
बाबा के भनेको तपाईँले यस्तो उसलाई? ऊ जे भए पनि तपाईँको हुनेवाली बुहारी हो, बुहारी।
हो साथी, उनीहरू एकअर्काले एकदमै प्रेम गर्दो रहेछन्, त्यसैले हामीले चाहिँ उनीहरूको बिहे गरिदिनु पर्यो। अब हामी चाहिँ साथीको नाताबाट बढुवा भएर चाहिँ सुम्दीको नाता गाँच्नु पर्यो के, अनि मेरो नामको अगाडि पनि के अरे धनाढ्य थपिदिनु पर्यो।
सुम्दी गरे थुइय लाज पचेको चाहिँ नकचरो, हेर्दा हेर्दै त सहरमा आएर चाहिँ अब सुम्दी बन्ने खेल खेल्दैछस्। हेर्दा हेर्दै चाहिँ आफ्नो नामको अगाडि चाहिँ धुनाड्डे लाउन खोज्ने। यदि धनी बन्नु छ भनेपछि आफ्नो पौरखले बन्ने हो, आफ्नो बहिनीलाई चाहिँ मेरो छोरासँग चाहिँ रखेल बनाएर चाहिँ धनी बन्न खोज्ने।
खबरदार, अब एक शब्द नबोल। मैले त मेरो बहिनी र त्यो छोराको भलाइको लागि गरेको।
भलाइको लागि होइन यो, सम्पत्तिको लागि भन्नु, सम्पत्तिको लागि।
ठिक छ, मैले त आफ्नै साथी सम्झेर कुरा गर्न मात्रै आएको।
साथी सम्झेर होइन, तिमीहरू त पुन्दा लाखका बिटा सम्झेर आया हौ।
ड्याडी
त एक शब्द पनि नबोल। यिनीहरू चाहिँ हामीहरूको धन देखेर चाहिँ आएका हुन्, हामीहरूको धन देखेर यिनीहरूले धन खाने, हामीहरूलाई चाहिँ भोलि नाङ्गो बाटोमा हिँडाउनेवाला हुन् यिनीहरू।
वाह प्रताप वाह, अहिले आएर औकात देखाएर छोडी छैन, भोलि त्यो हाम्रो भित्र त।
वाह राईसमाल वाह, तैँले पनि आफ्नो औकात बिर्सिस्। एउटा चाहिँ गोठमा सुत्ने मान्छे महलमा आएर सुत्ने खोज्ने।
बस अति भयो, अत्याचार भयो। आजबाट तेरो मेरो सम्बन्ध यहीँ खत्तम भयो। अनि एउटा कुरा कान खोलेर सुन, तेरो सम्पत्तिको एक टुक्रा पनि चाहिँदैन मलाई। हिँड बहिनी।
कहाँ दरबार ताक्ने मान्छेलाई एक गेडोले पुग्छ त।
बाबा तिनीहरूलाई रोक्नु न बाबा, म शिला बिना एक पल पनि बाँध्न सक्दिनँ बाबा, बाँध्न सक्दिनँ। बरु त्यही दाल त फकिरालाई पठाइदिनु, यस्तरी म गाल गरेर आयो त्यही हुँदाखेरि शिलालाई ल्याउनु बाबा, प्लिज बाबा, बिन्ती छ बाबा।
जान्दै त्यस्ता शिला पिला टिलालाई, त्यस्ता गरिबहरूको सङ्गत गर्ने होइन। एक त झन् त गरिब जस्तै भएर हिँडेको छ, झन् गरिब भएर झन् कहाँसँग।
शिला दादा, शिलालाई घर नलिनु न, यहीँको पुलाउ खालिनु बरु।
चाहिँदैन मलाई तेरो पुलाउ सुलाउ। सुन्नै तेरो बाउले के भन्यो? गरिब भनेको ठिकै थियो, उप्रिया साह्रो गरे।
छोडिदिनुहोस् दादा, मेरो बुवाको तर्फबाट म माफी माग्न चाहन्छु। उपिया त लागेको थियो, त्यही पनि म बुवालाई सम्झाएको छु क्या, तपाईँ गए पनि जानु, शिलालाई छोडिदिनु न।
यो सब तेरो कारणले गर्दा मैले यहाँ जति सुन्नु पर्यो उप्रिया सल्काइदिए, कस्ता कस्ता सुने तेरो बाउबाट शब्द, यो सब तेरो कारणले गर्दा। हिँड बहिनी।
दादा, दादा नभन्नु न दादा, दादा, दादा।
दादा खोजी जानुभयो, दादा खोजी जानुभयो।
हेर बहिनी, त्यस्ता दुई कौडीका गरिबसँग हामीलाई पनि सम्बन्ध गाँच्नु छैन। मैले तँलाई कतिचोटि भने यो माया प्रेमको कुरा छोड्दे, अब त्यस्ता गरिबहरूसँग हाम्रो औकातै मिल्दैन।
गरिब गरे? सहरमा 2 तलाको घर छ, तिनी गरिब भया। उहाँ सहरमा 4 बिघा जग्गा छ, तिनी गरिब भया।
मनका गरिब भएनन्।
दादा मलाई माफ गरिदिनु दादा, ज्या पनि भयो म माफी माग्न चाहन्छु आजको कुराले दादा। मेरा बाबा धुनाढ्य प्रताप सिंहले ज्या गर्नुभयो, त्यसका लागि मलाई माफ गरिदिनु दादा। मलाई र तपाईँको बहिनीलाई नछुटाउनु दादा, बिन्ती छ। तपाईँको नाममा पनि म अगाडि धुनाढ्य जोडिदिउँला दादा।
हो दादा, हेर्नु त तपाईँको लागि उहाँले कतिसम्म गर्नुभएको छ। तपाईँको नामको अगाडि धनाढ्य गरे, देख्नुभयो त, अब तपाईँ धनी हुनुहुन्छ।
म हजुरलाई के भनौँ, म तपाईँको बहिनीलाई कति प्रेम गर्छु भन्ने मलाई थाहा छ दादा। बिन्ती छ दादा, मलाई र तपाईँको बहिनीलाई नछुटाउनुहोस्, बिन्ती छ दादा। मैले यत्रो गर्दै त दादा, धनाढ्य बन्न पाउनु कति, त्यो नाममै पाउनु कतिका भाग्यमानीले अझै पनि पाएका छैनन्। मैले यत्रो गरिदिएको छु दादा, धनाढ्य राजा समाल। क्या गरिदिउ त म, महाधनाढ्य थपिदिउ दादा?
चुप! मलाई यो महाधनाढ्य सुनाढ्य चाहिँदैन। तेरो बाउले मलाई कस्तो अपमान गर्यो, सिधै गरिब दाल्दो भनेर निकालिदियो। त्यस्तालाई मैले जिन्दगीमा माफ गर्न सक्दैन। एउटा कुरा याद गर, तँ पनि मेरो घरमा पाइले पनि नटेक, होइन भने मैले यहाँ के के गर्छु।
क्या गर्नु नि दादा, मार्नु नि मकन, कुट्नु नि हो, घाँटी बुन्नु नि हो। दादा मेरा बाबा धेरै गल्ती छ क्या। मेरा बाबाले गरिब बनाएको त ठिक थियो, ठिकै हेरेरै बनाएको थियो, दाल त नबनी नहुने केही थियो, दाल त गऱ्यो हुँदै।
त कुरै नगर, मेरो आलो घामो नुन छर्किने काम गर्छस्। तेरो बाउले दाल्दो भन्यो भन्यो, अब तँ पनि दाल्दो भन्ने भन्न खोजेको काम मैले सब बुझिसकेँ। तिमीहरू सहरका मान्छेहरू गाउँले पनि हेप्ने। एउटा कुरा याद गर, कान खोल, खोलेर सुन। तँलाई मेरो बहिनी एक दिन न दुई दिन न तिन दिन न।
त्यस्तो नगर्नु दादा, बिन्ती छ, मलाई र शिलालाई नछुटाउनु दादा। हाम्रो माया पवित्र छ, तपाईँलाई के त दादा उनको ढिङ कस्तो छ भन्ने।
उठ बाबु उठ, त मेरो शिला बहिनीसँग बिहे गर्न चाहन्छस्? यदि चाहन्छस् भने एउटा कुरा याद गर, तैँले हाम्रो सहरिया जिन्दगी धनाढ्य जिन्दगी त्याग्नुपर्छ र एउटा सामान्य दाल्दो गरिबको जिन्दगी जिउनु पर्नेछ। हाम्रो घरमा हेरेछस्, दाल छैन, नुन तेल छैन, ऊ त्यो पानी हेर, यही पानी दुई भाइ बहिनी खाएर यति अगाडि बनाइसके। देखिस्, अब तैँले पनि यही पानी खान सक्छस् भने मेरो बहिनी र मेरो बहिनीका दिन तेरा भयो।
हुन्छ दादा, ठिक छ, त्यसको बारेमा तपाईँ धन्दै नमान्नुहोस्।
बस फेरि ध शब्दलाई आजबाट तैँले ध शब्दै उच्चारणै गर्ने होइन, अबदेखि दा शब्द युज गर्ने, दा, किनकि आजबाट त दाल्दो गरिब दुखी होस्।
हुन्छ दादा हुन्छ, तपाईँले जे भन्नु त दाल्दै भया मध्ये धनीको जातक त्यहाँ दाल्दो भया। दादा भन्नु अरू के के गर्नुपर्छ शिलाको लागि मैले?
ठिक छ, मेरो बहिनीको लागि त जे गर्न पनि तयार छस् भने तँलाई 10 बिघा जग्गा म दिने भए र तैँले खेतीपाती गरेर त्यसमा टन्नै बाली नाली उब्जाउनु पर्यो। यदि मभन्दा बढी उब्जाइस् भने मेरो बहिनीका ढिङ्ग्रो मेरो बहिनीलाई पनि लैजा, सक्छ भने यदि चाहन्छस् भने मेरा ढिङ लाग्नेमा पनि लैजा।
हुन्छ दादा हुन्छ, म खेतीपाती गर्छु। सहरमा गएर पुलाउ खाया मुखले अब पानी खानुपर्ने हो। हुन्छ, म शिलाका लागि खेतीपाती पनि गर्न तयार दादा। देखाइदिनुहोस् मलाई 10 कट्ठा जग्गा, देखाइदिनुहोस् छिटो। अनि देखाइदिनुहोस् मलाई ती 10 कट्ठा जग्गाका लाल पूर्जा पनि।
लाल पूर्जा गरे, लाल पूर्जा मेरो नाममा छ, मसँगै हुन्छ। तैँले पाउने भनेको जग्गा मात्रै हो। जा छिटो, थाकाइसक्यो मान्छेले बोल्दा बोल्दै।
ए राजु समाल, कहाँ लुकेको छ? बाहिर निस्के।
ओहो, राजु समाल त खेतमा जानु भएको छ।
दादा भयो कि हेर्नु न, बिहानदेखि काम गरिराख्नु भएको छ, केही पनि खानु भएको छैन। अब त घर लैजाउँ न उहाँलाई।
त्यत्तिकै राइसपालको बहिनीसँग बिहा गर्न पाउँछ? कस्ता सुनाएको थिए, सुने किन यिनीहरूको फुर्ती कस्ता थिए, धुनाटे भन्दै हामीलाई कसरी यिनीहरूले अपमान गरेका थिए।
उहाँले त भन्नु भएन नि त, उहाँको बाले भन्नुभयो।
बा भन्नु नै छोरा, आज बाले भन्ला भोलि छोरीले नभन्ने हुन्छ। यस्ता धुनी बान्ने मान्छेहरू गरिबलाई पेल्छन्, त्यही भएर यिनीहरूलाई यस्ता कामलाई डराउनु पर्छ।
दादा अब भयो कि बिहानबाट केही न खान पाएन। खानामा एउटा त्यही कमला पसन्द दिनुभएको छ, त्यो सक्दिनँ कि दाइ, गु आएको यार कसम।
तँलाई त कमला प्रसाद पनि महँगो, यति महँगो हालेर मैले 3 दिन मजदुरी गरेर तँलाई खुवाएको छु। काम गर्न सक्छस् भने मेरो बहिनीलाई दिन्छु, न त म कुण्डै दिन्न।
तैँले धनाढ्यको त नाकै काटिस् होइन? हेर हेर हेर, त्यस्तो धनाढ्यको जिन्दगी अहिले आएर तैँले कुटो कोदालो गर्न लागिस्, हली गर्न लागिस्। ए भगवान्, नसकिने भयो मेरो छोरा, यस्तो नगर।
त्यस्तो नभन्नु बाबा, म शिलालाई यति धेरै माया गर्छु कि म जब शिलाको लागि यो खेताला किसान खेताला त के, म शिला गु धोइदिन्छु, हग्न बित्तिकै ढिङ धोइदिन्छु, अनि शिलाका लागि म कपडा धोइदिन्छु शिलाका। म शिलालाई धेरै माया गर्छु, शिलाका लागि म जे पनि गर्न तयार।
देख्नुभयो प्रताप सिंह, मायामा कति पावर हुँदो रहेछ देख्नुभयो? धनाढ्य जीवन त्यागेर आज हली बन्न तयार छ। के को लागि यो सब? मायाको लागि। मैले त्यही कुरा बुझेर मेरो बहिनी र यो तपाईँको छोराको बिहे गरिदिउँ भनेको। तपाईँले तर गरिब भनेर हामीलाई कस्तो अपमान गर्नुभयो।
ओहो, मैले त सबैभन्दा ठुलो कुरो धन भन्ने सोचेको थिएँ, त्यो धन पनि रहेनछ। अहिले धनभन्दा ठुलो विद्या भन्ने सोचेको थिएँ बिचमा, त्यो विद्या पनि रहेनछ। हुँदा हुँदै अहिले माया रहेछ, मायालाई कसैले छेक्न पनि सक्दो रहेछ। अब त हामी सुम्दी हान्नु पर्यो, सुम्दी फेरि है।
ओहो प्रतापजी, बल्ल हजुरको घैँटोमा घाम लाग्यो। अब हुँदैन सुम्दी हुम्दी, सुम्दी हुम्दी मेरो हग्ने ठेला पाइको।
त्यस्तो नभन्नुहोस् हजुर, मबाट ठुलो गल्ती भयो, मैले आफ्नो गल्तीलाई सहिसकेको छु। अब हजुरले आफ्नो बहिनी दिएर मेरो छोरालाई चाहिँ अपनाउनु पर्यो हजुर, अपनाउनु पर्यो, यति गरिदिनु पर्यो।
ठिकै छ दादा, यस्ता गरिब किचड लिचडहरूलाई एक दुईचोटि माफ दिँदैमा हामी दाल्दाबाट अझ माइनस दाल्दा हुँदैनौँ। ठिकै छ,
हौ दादा, माफ गरिदिनुहोस् दादा।
गरिदिउँ।
ठिक छ, यदि तपाईँले भनेको भए म माफी दिन्थिनँ होला।
ठिक छ,
मेरो बहिनी र मेरो हुनेलाई ज्वाइँले भनेर मात्रै तपाईँलाई माफी दिँदैछु। र एउटा कुरा ध्यान दिएर सुन्नु, तपाईँ पनि आजबाट मेरो घरमा हली भएर बस्नुपर्नेछ।
आजबाट बुझ्नुभयो, आजबाट तपाईँको नाम धनाढ्य प्रताप सिंह हुँदैन।
बहिनी,
यदि हाम्रो परिवार मिसिने भएपछि गरिब दाल्दो प्रताप सिंह होइन, तपाईँ फेरि आजबाट धनाढ्य, धनाढ्य राजेश हमाल। दाल्दी तपाईँकी बहिनी, धनाढ्य म, दाल्दी।
शिला। शिला।
दाल्दु दाल्दी, हामी दुई चाहिँ धनाढ्य।